Hello hello, welcome back to my channel. यो भिडियो चाहिँ अहिलेसम्म यो संसारमा नआइसकेको मान्छेको लागि डेडिकेटेड छ हैन। आज चाहिँ हामी दुईजना सानी आमाले हाम्रो अब छोरा हो कि छोरी हो चाहिँ थाहा छैन, उसको लागि भनेर चाहिँ हामी यहाँ बेबी सावरको प्लानिङ गर्दैछौँ। उसको लागि भन्दा नि उसको मामुको लागि अनि हाम्रो लागि, हामी सबैको लागि भनेर चाहिँ यहाँ सामानहरू बनाउँदैछौँ। खासमा यस्तो यो ऊहरू mom to be, dad to be यताउतिहरू त लेखेको पनि पाइन्छ अरे भन्ने सुनेको थिएँ, तर अब हामीलाई के के लेखेको चाहिन्छ कस्टमाइज गराउन ओर्न अब कहाँ गएर के गर्ने होइन। अनि त्यही भएर चाहिँ हामी पनि अलिअलि खत्रै मान्छे हो, त्यही भएर आफैले बनाउँदैछौँ। यहाँ अलिअलि काट्ने काम चलिरहेछ। अनि यो भिडियो चाहिँ आज मैले किन बनाउँदिनँ भन्ने सोचेको थिएँ, अनि किन बनाउनु थालेँ भने भोलि पर्सि हाम्रो बाबु नानी भइसकेपछि चाहिँ यो खोलेर हेर्दाखेरि उसलाई रमाइलो लाग्छ। ऊ जन्मिनुभन्दा अगाडि उसको तयारीमा हामीले के के गरिरहेको थियौँ भन्ने कुरा चाहिँ उसलाई देख्दाखेरि रमाइलो लाग्ला भनेर चाहिँ यो भिडियो बनाएको। ल बिन्दा दिदी केही भन्न चाहन्छस् छोरा अथवा छोरीलाई?
Welcome भन्न चाहन्छु।
घरमा welcome छ तिमीलाई, तिम्रो लागि भनेर हामी यहाँ पुरै तयारीमा छौँ। एकदम राम्रो भएर आउनु। यहाँ फेरि यहाँ आइसकेपछि ठुलो भइसकेपछि सानो मम्मीहरूलाई माया गर्नु होइन, हेप्ने होइन भनेको टेर्ने। यो चाहिँ अब हामी काट्ने कामहरू अलिअलि गर्दै गर्छौँ। साथीहरू यहाँ हेर्नु बिजोग कस्तो छ। यहाँ अलिअलि हामीले लगभग बनाएर धेरै बनाएर भ्यायौँ। त्यो कपिराइट त लाग्दैन होला नि है न्युजमा। मोटी आमा, दिदा अनि यो दादा यहाँ हुनुहुन्छ, हजुर आमा, यहाँ ड्याड टु बी, हजुर बुबा, अरे this is mine सानो मामा, अनि मामा, फुप्पू, अनि यहाँ मम टु बी। अब यति भएपछि हामीलाई पुग्छ जस्तो लाग्छ, त्यही भएर। अनि यहाँ हेर्नु यसरी कार्टुन काटी काटी मेरो दिदीले मैले यति दुःख गरेको छौँ। यहाँ अब यो सबै यस्तो सेप बनाएर यसलाई चटचट काटिरहेको छौँ। यहीँ काट्दै थिएँ, काट्दा काट्दै भ्लग कन्टिन्यू गर्न सम्झेँ। हेर्नु यहाँ घरको बिजोग, कोठाको बिजोग हेर्नु, यहाँ दिदीको कोठाको बिजोग छ। सो गाइज फाइनल्ली चाहिँ म फाइनल स्टेजमा आइपुगेँ। यहाँ हेर्नु, यहाँ यसरी टाँसटुस पारेर मिलाएको छौँ। एकदम मन पर्यो। तँलाई कस्तो लाग्यो? राम्रो? कस्तो राम्रो भयो कि, यति धेरै राम्रो होला भनेर आश गरेको चाहिँ थिएनौँ, तर साँच्चै नै राम्रो भयो। कसैलाई अर्डर गर्नुपर्ने छ भने भन्नु होला, हामी अर्डर तपाईँको डेलिभरी गराउँछौँ। हेलो साथीहरू, सबैजनालाई नमस्कार। मेरो भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी अञ्जला मेरो दिदीको सबैजनालाई नमस्कार गर्नुभयो। हजुरहरूले चिन्नु भएको छैन भने मेरो सासु मम्मी चिनिहाल्नुभयो, मेरो माइजू माइली माइजू, अनि मेरो मम्मी चिनिहाल्नु भएको छ, मेरो पिताजी।
यी मैले कोसेली लिएर पठाउनु लागेको छोरीको घर।
हामी चाहिँ अनि कोसेली लिएर जाँदैछौँ, रोक्नु है।
ल ल उसो भए
अनि यो चाहिँ मेरो भाइ, तपाईँहरूले चिन्नु नै भएको छ, जुत्ता लाउँदै हुनुहुन्छ, मामाश्री हुनेवाला। अनि हामी चाहिँ सामानहरू बोकेर जाँदैछौँ।
ल
ल अब जाम जाम, बाबा चाहिँ जानुहुन्न, हामी मात्र हो जान थालेको।
ल निस्क, ल ल ल ल ल ल ल।
ल जाम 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 लेम। सबैजना यहीँ छौँ। आज चाहिँ यहाँ पनि एउटा प्रोग्राम हुँदैछ हाम्रो घरै अगाडि।
हामी दिदीकोमा पुगेर सामान रेडी गर्दैछौँ।
हाम्रो चाहिँ यहाँ प्रोग्राम।
एउटा
बन्द गर, यो बन्द गर न एकछिन त्यतिखेर।
पर्छ नि।
सौभाग्यवती हुनु।
मम्मी
हजुरबा होइन।
अब हजुरबा
टिका मात्रै।
एन्टी लाइट
किन बन्द गर्यो?
यो साइडमा राख्नु। यो खामहरू चाहिँ
यसलाई बोक्न गाह्रो।
पैसा नअटे यहाँ छ है।
त्यो डालो ल्याइदिनु।
केमा थाप्ने?
पहिलोचोटि बन्दैछौँ हामी पनि। पहिला पहिला गर्दै सानो यता आइसक्यो। बाबाको काखमा पछि।
दिदी
उहाँ चाहिँ मेरो मम्मीको माइली दिदी।
ए म त टिका लगाएर फोटो खिच्न पाएन। होइन त्यहाँ बसेर छोरीसँग।
यो मेरो ठाउँै पर्मानेन्ट भइसक्यो। मामा पो हो त।
अनि तपाईँ एउटा
चिउरा मात्रै भएछ, दही भएछ।
दही यहाँ छ।
टिका लगाऊ।
खाएर चाहिँ होला नि।
टिका लगाऊ।
दाजुलाई टिका लगाइदिनु।
आज होइन सधैँ मिल्छ भिनाजुलाई दिन।
भिनाजु त हो नि।
हाम्रो दाइ छैन, भाइ त हो, भाइले नलाए कसले लाउनु?
दुवैतिर पर्यो।
मिल्छ।
सबै नाम टिपेर एउटा अब हाल्नु ठाडो बनाएर गरेपछि के चाहिँ
आयुषले चाहिँ नि मैले ठाडोमा राखेको सबै।
एउटा काम हुँदैन।
आउँदैन? आउँछ, आउन किन नआउनु?
आउँछ तर हाल्नु मिल्दैन। भिडियोमा हाल्नु मिल्दैन।
खोइ हाम्रो त हालेको छ, के थाहा भयो?
के हो यस्तो?
भिनाजुलाई दिन चलन भएन, दिनु मन छ मलाई दिन।
भिनाजु पहिला न।
दही त्यहाँ कचौरा भरि छ त।
अघिदेखिबाट कानमा भने भनेछु।
नर्मल होस्।
म त आशीर्वाद दिन आउँदैन।
आउनु
दही हालौँ न दही।
ज्वाइँ चाहिँ बरु टम्म मोटाउनु भएको छ।
भाइलाई दिनु मिल्दैन?
मिल्दैन।
कत्रो पिर परेको।
हामी हाम्रो भाइलाई माया गर्दैनौँ होला। 5 वर्ष भयो। 5 इयर्स।
त्यताबाट राम्रै आउँछ त।
आज दिदीको ठाउँमा त भिनाजु त है दुवैजना बाटो छ क्या जोडी।
यहाँ चाहिँ मेरो दिदीको भान्जीहरूले दिदीको लागि भनेर सरप्राइज डान्स गर्नुभएको छ।
ए पालो आमै।
त्यो बच्चाहरू गर्ला।
भिडियो बनाएको छैन नि, बनाएर
पहिला कुन हो
यसबाटै तपाईँलाई पठाइदिउँला,
माथिबाट पनि यस्तो
सबै आएको छ A to Z।
तिमीले माइती लगाइदियो।
यताबाट आउल।
बेबीहरूको डान्स देखेर त भित्रको बेबी पनि डान्स गर्दैछ नि। भिडियो एक्सरे गरेर हेर्नु पर्ला।
Thank you very much.
हामीलाई पनि डान्स राखिदिनु पर्छ। आगे आगे त्यो के बोला भनेर
चाहिँ खाना खाने बेला हुँदैछ। हामी सबैजना फोटो खिच्नलाई जाँदैछौँ। यहाँ हुनुहुन्छ सबैजना। फोटोसुटको लागि हामी वनवाटिका जाँदैछौँ।
कता राम्रो आउँछ हेर कान्छी, ऊ त्यहाँनिर भरेको जस्तो छ, त्यहाँनिर पनि राम्रो आउँछ।
सो गाइज, हिजो चाहिँ म दिदीकोबाट फर्केर आएँ। आइसकेपछि म एकदम धेरै बिरामी भएँ अनि मैले भिडियोको इन्डिङ लिन पाएको थिइनँ। अनि आज चाहिँ म काठमाडौँ फर्किँदैछु, एकदम बिरामी छु, भोलिबाट सुट छ। अनि आज चाहिँ म फर्किँदैछु फ्लाइटमा। अनि जस दिदीको बेबी सावर दही चिउरा प्रोग्राम एकदम रमाइलो भयो। हजुरहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला। यदि मन पर्यो भने हाम्रो दिदीलाई सबैजनाले ब्लेसिङ दिनु होला। Bye bye, love you all.